आजको यो सांस्कृतिक मेला 2071लाई म अब ढिला नगरिकन सुरुवात गर्न चाहन्छु र प्रस्तुतिहरूभन्दा पहिला म स्टेजमा निमन्त्रणा दिन चाहन्छु म आजको सम्पूर्ण कलाकारहरूलाई, जसले आजको यो हाम्रो दिन, तपाईँको दिन र आजको हाम्रो यो समयलाई एउटा यादगार र एउटा सन्देशमूलक हाम्रो समाज, हाम्रो देशको लागि बन्नेछ। एकपटक सबैजना बस्नुभएको साथीहरू उठेर जोरदार तालीले आजको यो कार्यक्रमको सम्पूर्ण कलाकारहरूलाई स्टेजमा स्वागत गरौँ। कृपया जोरदार तालीले स्वागत गरौँ। राष्ट्रिय सांस्कृतिक मेला 2071 का सम्पूर्ण कलाकारहरूलाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ख्यातिप्राप्त सत्यराज स्वरूपराज हुनुहुन्छ, झुङ्गा लिम्बू, मिलन अमात्य, जुना प्रसाई लगायत थुप्रै कलाकारहरूको प्रस्तुति आज तपाईँहरूले यही स्टेजमा भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको यो प्राङ्गणमा तपाईँहरूको लागि हामी प्रस्तुत गर्नेछौँ। र सबै कलाकारहरूको लागि चाहिँ अझ पुगेन, जोरदार ताली अझ पनि चाहियो। जति तपाईँहरूले ताली बजाउनुहुन्छ यो आजको यो माहौल अझ पनि तातिनेछ, रङ्गिन हुनेछ, रमाइलो हुनेछ। कृपया तालीमा चाहिँ कमी नआओस्। हामी देखाइदेऊ कलाकारहरूलाई कि लुम्बिनीमा साँच्चै पनि हामी रमाइलो गर्न सक्छौँ। र कलाकारहरू सँगसँगै म स्टेजमा राष्ट्रिय सांस्कृतिक मेला 2071मा नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति श्री भक्त श्रेष्ठज्यू, साथै आदरणीय उपकुलपति शम्भुजित बास्कोटाज्यूलाई पनि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको लागि कृपया जोरदार ताली र साथै सम्पूर्ण नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्यज्यूहरूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मेम्बर्सहरू नेपाल एकाडेमीको। र आज स्टेजमा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू सँगसँगै स्टेजमा नेपाली साहित्यको एक हस्ती, साथै नेपाली साङ्गीतिक क्षेत्रका एक हस्ताक्षर हामीहरूमाझ हुनुहुन्छ। र अब भने यस राष्ट्रिय सांस्कृतिक मेला 2071लाई उद्घाटन गरिदिनु हुन म नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपतिज्यू श्री भक्त श्रेष्ठ र उपकुलपतिज्यू शम्भुजित बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु उद्घाटन गरिदिनु हुन। च्याब्रुङ बजाएर कृपया जोरदार तालीले उहाँहरूको यो प्रयास जुन नेपाली सङ्गीत, नेपाली कलाको लागि उहाँहरूले गर्नुभएको छ, सम्पूर्ण प्रज्ञा प्रतिष्ठानका सदस्यहरूलाई एकपटक फेरि पनि ताली बजाएर हौसला प्रदान गरिदिनु हुन म तपाईँ सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली ताली चाहियो हामीलाई। धेरै धेरै धन्यवाद आजको यस सांस्कृतिक मेला 2071 उद्घाटन गरिदिनु भएकोमा र सम्पूर्ण कलाकार साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रस्तुति हामी एकैछिनमा स्टेजमा हेर्नेछौँ। र आजको यो राष्ट्रिय सांस्कृतिक मेला 2071 लुम्बिनीमा आयोजना गर्नुको मुख्य उद्देश्य के हो?
तपाईहरूलाई जान्न अवश्य पनि कौतूहलता होला। म यसको लागि आजको यस कार्यक्रमको बारेमा केही दुई शब्द आफ्ना राखिदिनु हुन नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति श्री भक्त श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति शम्भुजीत बास्कोटाज्यू, मसँग यहाँ आउनुभएका प्रज्ञा प्रतिष्ठानका अन्य प्राज्ञ सदस्यज्यूहरू, राष्ट्रिय स्तरमा चर्चित गायक गायिका, नर्तक नर्तकीहरू र यो पावन भूमिमा हाम्रो कार्यक्रमलाई महत्त्व दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महिला सज्जनवृन्द तथा विद्यालयका भाइ बहिनीहरू र पत्रकार बन्धुहरू, आज नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको आयोजनामा विश्वका मानवताका अग्रदूत, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको यस पवित्र जन्मस्थलमा हामीले राष्ट्रिय सांस्कृतिक मेलाको रूपमा एउटा कार्यक्रमलाई लिएर आएका छौँ। यो कार्यक्रमको आरम्भ हामीले गत 14 गते जनकपुरको पावन जानकी मन्दिरको परिसरमा गरेका थियौँ र त्यहाँ पनि त्यस क्षेत्रमा उपस्थित यहाँहरू जस्तै भद्र महिला तथा सज्जन वृन्दहरूको सहयोगमा, सहकार्यमा हामीले कार्यक्रम अत्यन्त भव्यताका साथ समापन गरेका थियौँ र म आशा गर्छु आज यहाँहरू सबैको सहयोगमा, सहकार्यमा यो कार्यक्रम पनि भव्यताका साथ समापन हुनेछ, भव्यताका साथ सम्पन्न हुनेछ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय सांस्कृतिक मेलाको रूपमा राष्ट्रिय स्तरमा चर्चित गायक गायिकाहरू, सङ्गीतकारहरू, नर्तक नर्तकीहरू र विविध जाति विविध संस्कृतिका व्यक्तित्वहरूलाई एकै ठाउँमा भेला गरेर एउटा राष्ट्रिय एकताको सन्देशलाई प्रवाह गर्ने लक्ष्य लिएको छ। आजको समयमा सर्वत्र विग्रहका बादलहरू मरारिरहेको समयमा नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले हाम्रो देश सांस्कृतिक रूपले कति सम्पन्न छ, सांस्कृतिक रूपले कति धनी छ र विभिन्न जाति धर्म समुदायहरूका व्यक्तिहरूले कस्ता कस्ता संस्कृतिहरूलाई विकास गरिरहेका छन् र सदियौँदेखि हाम्रा यी सांस्कृतिक महत्त्वका विषयवस्तुहरूलाई देशलाई कसरी एकताको सूत्रमा बाँधिरहेको छ भन्ने खालको एउटा सन्देश प्रवाह गर्नको लागि हामीले राष्ट्रिय स्तरमा सांस्कृतिक मेलाको आयोजना गरिरहेका छौँ र त्यही मेलाको दोस्रो कडीको रूपमा, दोस्रो श्रृङ्खलाको रूपमा अहिले हामी यहाँ उपस्थित भएका छौँ। र यो बुद्धको पावन भूमि जहाँ शान्तिका अग्रदूत गौतम बुद्धले जन्म धारण गर्नुभएको थियो, यो क्षेत्रमा आएर नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले यो कार्यक्रम गर्न पाउँदा हामीलाई अत्यन्त खुसी र सन्तोषको अनुभूति भइरहेको छ। हामी यस पवित्र बुद्धको जन्मभूमिबाट शान्तिको सन्देश लिएर अझ देशका कुना कुन्दरासम्म, देशका विभिन्न गाउँ सहर र बस्तीहरूसम्म यस्तै सांस्कृतिक मेलालाई लिएर अगाडि बढ्दै जानेछौँ र देशमा भएका यी सांस्कृतिक सम्पदाहरूलाई, राष्ट्रिय स्तरमा भएका यस्ता सांस्कृतिक सम्पदाहरूलाई देशभित्र र देश बाहिर विश्वभरि नै कसरी चिनाउन सकिन्छ र नेपालको सांस्कृतिक सम्पदाको कसरी झलक दिन सकिन्छ भन्ने सन्देशलाई हामी बोकेर जानेछौँ। यही उद्देश्यहरू लिएर हामी यो यात्रामा आएका छौँ र आजको यो कार्यक्रमलाई तपाईँहरू सबैले राम्रोसँग आनन्दपूर्वक मनोरञ्जन गर्नुहुनेछ र एउटा सांस्कृतिक एकताको र सांस्कृतिक एउटा सन्देश बोकेर, एउटा भातृत्वको शान्तिको सन्देश बोकेर तपाईँहरू यो सांस्कृतिक रूपले आफूलाई अझ बढी सम्पन्न गरेर, समृद्ध गरेर जानुहुनेछ भन्ने आशा एवं विश्वास व्यक्त गर्दै यो कार्यक्रमलाई हामीले निरन्तर रूपले देशका विभिन्न क्षेत्रहरूमा गर्ने एउटा जुन उद्देश्य हामीले लिएका छौँ त्यो उद्देश्य अनुरूप हामी गतिशील रूपले अगाडि बढ्दै जाने प्रतिबद्धता पनि व्यक्त गर्दै म केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
रङ्गी बिरङ्गी फुल फुल्ने फुलबारीका फुल हौ,
फुलबारीका फुल हौ।
आफ्नै संस्कृति बोकी हिँडेका कहिले नमासिने फुल हौ,
कहिले नमासिने फुल हौ।
प्रेम भावले रङ्गिएर शान्ति छर्ने जुन हौ।
हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली।
रङ्गी बिरङ्गी फुल फुल्ने फुलबारीका फुल हौ,
फुलबारीका फुल हौ।
आफ्नै संस्कृति बोकी हिँडेका कहिले नमासिने फुल हौ,
कहिले नमासिने फुल हौ।
पहाड चढ तराई झर मन त हाम्रो नेपाली,
मन त हाम्रो नेपाली।
पहाड चढ तराई झर मन त हाम्रो नेपाली।
चन्द्र सूर्य झन्डा उचालौँ भावना एकै सङ्गाली, भावना एकै सङ्गाली।
हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली।
रङ्गी बिरङ्गी फुल फुल्ने फुलबारीका फुल हौ,
फुलबारीका फुल हौ।
आफ्नै संस्कृति बोकी हिँडेका कहिले नमासिने फुल हौ,
कहिले नमासिने फुल हौ।
वैर भाव छैन केही एउटै आमाका सन्तान,
एउटै आमाका सन्तान।
वैर भाव छैन केही एउटै आमाका सन्तान। देश प्रेमको मूल मन्त्र हामी सबैले जपाउन, हामी सबैले जपाउन।
हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली।
रङ्गी बिरङ्गी फुल फुल्ने फुलबारीका फुल हौ,
फुलबारीका फुल हौ।
आफ्नै संस्कृति बोकी हिँडेका कहिले नमासिने फुल हौ,
कहिले नमासिने फुल हौ।
प्रेम भावले रङ्गी।
गर्ने जुन हौ। हामी नेपाली, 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 हामी नेपाली।
नाम छ नेपाल आमा तिमीलाई।
कोटि कोटि प्रणाम छ।
नेपाल आमा तिमीलाई नेपाली भई बाँच्ने सौभाग्य दियो हामीलाई।
नेपाली भई बाँच्ने सौभाग्य दियो हामीलाई।
कोटि कोटि वन्दना छ।
कोटि कोटि वन्दना छ।
जन्मभूमि तिमीलाई, तिम्रै न्यानो काखमा खेली हुर्क्यौँ बढ्यौँ रमाई। तिम्रै न्यानो काखमा खेली हुर्क्यौँ बढ्यौँ रमाई। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। तिम्रै प्रकृति छटाहरूमा ईश्वर पनि रमाउँछन्। हो, तिम्रै प्रकृति छटाहरूमा ईश्वर पनि रमाउँछन्। तिम्रै शीतल शीतल छहारीमा शान्तिको दीप जगमगाउँछन्। कोटि कोटि सलाम छ वीर शहीदहरूलाई, जोगाइराखे आजसम्म तिम्रो स्वाभिमानलाई। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च यही ठिया टिकुली हेरा गेले दैया गे, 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 यही ठिया टिकुली हेरा गेले दैया गे। सासू जी से पूछली, ननद जी से कहली, सासू जी से पूछली, ननद जी से कहली, देवर जी से पूछ में लजा गेली दैया गे, यही ठिया टिकुली हेरा गेले दैया गे, यही ठिया टिकुली हेरा गेले दैया गे। घरबा में खोजली, आंगनवा में खोजली, घरबा में खोजली, आंगनवा में खोजली, कोहबर में खोज में लजा गेली दैया गे, यही ठिया टिकुली हेरा गेले दैया गे, यही ठिया टिकुली हेरा गेले दैया गे। सखिया के कहली, बहिनिया के कहली, सखिया के कहली, बहिनिया के कहली, भौजिया के कहा में लजा गेली दैया गे, यही ठिया टिकुली हेरा गेले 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 दैया गे, यही ठिया टिकुली हेरा।
साँझ पर्यो अलिअलि बतास चल्यो, मनभरि तिम्रै माया बढ्यो, माया बढ्यो है, आहा माया बढ्यो, माया बढ्यो, माया बढ्यो है, माया बढ्यो। अँध्यारो चिर्दै आकाशभरि तारा चम्किँदा, अँध्यारो चिर्दै आकाशभरि तारा चम्किँदा, संसारै उज्यालो लाग्यो, संसारै उज्यालो लाग्यो, तिमीलाई सम्झिँदा, तिमीलाई सम्झिँदा।
हल्ला सुनेन है, जय राजु। ल है, ल है, ल है। खोइ पुलिस दाइहरू पनि ताली बजाइदिनु न। के महेश्वर साहब भन्नु लाग्यो?
शीतल शीतल छहारीमा तिमी र म हुँदा,
हो कि होइन?
शीतल शीतल छहारीमा तिमी र म हुँदा, खुसीले रम्यो यो मन, खुसीले रम्यो यो मन, तिमीलाई पाउँदा, तिमीलाई पाउँदा। साँझ पर्यो अलिअलि बतास चल्यो, मनभरि तिम्रै माया बढ्यो, माया बढ्यो है, आहा माया बढ्यो, माया बढ्यो, माया बढ्यो है, माया बढ्यो, माया बढ्यो, माया बढ्यो।
अब म स्टेजमा मेरो भाइ स्वरूप राज आचार्यलाई बोलाउन चाहन्छु। स्वरूप राज आचार्यको लागि एउटा जोरदार ताली।
सबै यताको साथीहरू अगाडि आइदिनु होला, सँगै गाउनुपर्छ ल। ओके,
धेरै माया
सुन्नेन।
मुटु जोडेर यादमा डुबी बाँच्दा रहेछन्, मुटु जोडेर बस्नेहरू यादमा डुबी बाँच्दा रहेछन्, मुटु जोडेर बस्नेहरू लाग्ने होइन थकाइ नै पिरतीलाई कुर्नेहरू पर्खाइमै मर्दा रहेछन्, माया गर्नेहरू पर्खाइमै मर्दा रहेछन्, साँचो माया गर्नेहरू।
कम हुनु भएन है। यता हाम्रो सुरक्षाकर्मी साथीहरूको लागि पनि एउटा।
छाडी गयो किन तिमी दुनियाँमा एक्लै मलाई, आँखाहरू रोइदिन्छन् मनले सम्झेर तिमीलाई। थाहा थियो तिमी बिना बाँच्ने आधार छैन तिम्रो वियोगमा जलिरहे। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्। सागरको मोती हैन, जुनको ज्योति हैन, मनभित्रको मिठो माया देऊ। आकाश झरे सहन्छु, दुःखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्। मेरो चाह तिमी नै, मेरो लक्ष्य तिमी नै, जीवन सफल हुन्छ तिमीलाई पाए। एक पल नि जिउँदो रहने छैन म, यदि मैले तिमीलाई गुमाए। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु
नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुनुहुन्छ उहाँ आदरणीय वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाज्यूलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्ना केही कुराहरू हामी माझ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र कृपया शम्भुजित बास्कोटाज्यूको लागि एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरौँ स्टेजमा। नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको योगदान अजर अमर रहेको छ।
हेलो, नमस्ते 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 नमस्ते। सबभन्दा पहिला त म यहाँहरूलाई यति बेरसम्म नेपाली संस्कृति, कला, सङ्गीतको लागि धैर्य राखेर बसिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। समादरणीय कुलपतिज्यू, प्राज्ञ परिषदका साथीहरू, राष्ट्रिय कलाकार साथीहरू, राष्ट्रिय नृत्याङ्गना साथीहरू, यहाँका समाजसेवी साथीहरू, सुरक्षा बलका साथीहरू, लुम्बिनी विकास कोषका विशिष्ट व्यक्तित्वहरू, मैले भन्दाखेरि यहाँका समाजसेवी हाम्रा गङ्गाराम गुप्ताजी, शङ्कर केसीजी, धर्म केसीजी, सम्पूर्ण यहाँ उपस्थित आमा बुवा भाइ बहिनी, जसले नेपाली अथवा नेपालका कुनै पनि जनजाति जाति भाषाका सङ्गीतहरूलाई रुचाउनुहुन्छ, नृत्य रुचाउनुहुन्छ, नाटक रुचाउनुहुन्छ, सम्पूर्णमा म शम्भुजित बास्कोटा नमन गर्न चाहन्छु। हामी एउटा उद्देश्यमा आएका थियौँ, त्यो उद्देश्य प्राप्ति गर्नुको लागि हामी सबै मिलेर त्यो प्राप्तिलाई हामीले प्राप्त गरेका छौँ। त्यसको लागि फेरि पनि धन्यवाद छ। यसैले म भन्छु नि, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीत नै प्रीत छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। गीत आउँछ, यो आउँछ, मसँग गाउने हो। चिठी आएन, चिठी आएन, मेरो मायालुको मलाई चिठी आएन। गाउनुहोस् त। यो गाना सबलाई आउँछ नि है। शनिबारको दिन बिहानी पख भेटे मैले एउटी सुन्दरीलाई। यी सब गानाहरू, यो सङ्गीतहरू आफ्नो ठाउँमा छन्, तर तपाईँको प्रेम सबभन्दा माथि छ, जुन प्रेमले गर्दाखेरि म यहाँ छु। मैले ट्र्याक ल्याएको छैन, त्यसैले अब मैले धेरै गीतहरू गाएको छु, धेरै गीतहरू छन्। आज यस गीतहरू सुन्यो होइन, खुसी लाग्यो छ नि। चट्ट रुमाल क्या मालुम कोटको खल्तीमा, चट्ट रुमाल क्या मालुम कोटको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको। साथी भाइ जर्नेल कर्नेल ए सुन माया नेपाली पल्टनमा, अच्छा लेकिन लन्डनको अच्छा लेकिन लुम्बिनीको चिसोले समाउला अनि माया छौ बसानु। अब यी गीतहरू मेरा धेरै गीतहरू छन्, म यहाँहरूलाई अब गीतबाट भन्दा नि अब हाम्रो होली पर्सि मात्रै आउन लागेको होलीको एउटा असाध्यै असाध्यै लोकप्रिय गीतबाट यहाँ नृत्यबाट प्रस्तुत गर्दैछु। भाइलाई पनि गीत मालुम दिएर मैले के भन्छु भने यो राष्ट्रिय नृत्यका सशक्त होनहार कलाकारहरू जो चाहिँ यो नेपाल राष्ट्रलाई आफ्नो नृत्यबाट चिनाइरहेका ती नृत्यकारहरू यो होली खेल्न आउँदैछन् र सम्पूर्ण नृत्यका कलाकारलाई बधाई पनि दिन चाहन्छु, तपाईँलाई पनि सबैलाई होलीको बधाई दिन चाहन्छु। र यसको चाहिने नृत्य निर्देशक प्रदीप हमाल र जलमाया गुरुङलाई पनि बधाई दिन चाहन्छु। एन्ड सम्पूर्ण राष्ट्रका यी सत्यराज, स्वरूपराज, मिलन अमात्य, जुना प्रसाई, जुमा लिम्बू, अन्य यहाँका सुरज पौडेल, यहाँका स्थानीय कलाकार, अघि नामको के अरे पार्वती के अरे हिमाल, सविता केसी, उहाँलाई पनि बधाई दिन चाहन्छु। र यो हेरेर बस्ने सबैलाई बधाई दिन चाहन्छु। होलीमा अब सबैजना रमाउ चेटी र होलीको लागि म प्रस्तुतको लागि आग्रह गर्दछु र होली गीत सुरु गर्नुहोस्। Bye, thank you very much.